जो एकदम पीडित छ उसले, के जो एकदम पीडित छ उसलाई उठाउँदैन, जो एकदम लास्ट दुःख परेको मान्छे उठाउँदैन, चाहे म कसले कहाँ गऱ्यो के गर्यो फेसबुकमा भएर उठाउँदैन मान्छेले।
मेरो सबैले मलाई सहयोग गरिदिनु होला।
अहिले भन्ने जहाँ कुदै हो कि त्यो खास पीडित छ उसलाई उसको।
रेणुका राहुल, रेणुका राहुल दिदीको म्यासेज हेर्नु त।
सबै भाइ बहिनी दिदीबहिनीहरूलाई हकको लागि मैले के भने सबै दाइ अब दाजुभाइ दिदीबहिनी सबैले हकको लागि अन्यायको लागि आवाज उठाइदिनु होला। अनि जहाँसम्म हाम्रो शक्ति अब जहाँसम्म पावर लाग्नुसम्म हकको लागि के गर्नुपर्ने हो हामीले गर्नुपर्छ। अर्केर बोल्ने त हो।
सही कुरा हुन्छ नि त, हामीलाई के छ नि त।
हजुर हजुर, सबैले आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला जसले।
हजुर। र हामी जस्तै पनि हुनुहुन्छ, हामीले हामीलाई पढ्न नै हामीलाई पढ्ने एउटै हो। अनि यति बेला हामी सबैले आवाज उठाउनुपर्छ हकको लागि, न्यायको लागि।
त्यही त हो।
नरुनु न दिदी, हामीलाई पनि रुनु। अनि कस्तो गाह्रो हुन्छ विगत। अब पोडकास्टतिर त फेरि विगतलाई ऊ समेट्छ नि त, त्यो विगतहरू त सम्झिन सक्दैन म।
त्यही त
अनि
त्यही त जो मान्छे
भने
त्यति भएर रुन मन लागिहाल्छ। पोडकास्टमा त त्यो
यस्तो
आइहाल्छ, रुने त अटोमेटिक आइहाल्छ, त दुःख परे आइहाल्छ मान्छेलाई।
विगतलाई नै हो। अनि
जो कहाँबाट कहाँ आएको मान्छे कहाँ भएको के जिन्दगी कहाँबाट कहाँ गर्यो, कहाँ स्टार्ट गर्यो, कहाँबाट कहाँ भएन, गाह्रो हुन्छ नि त।
अनि जिरोबाट सुरु गरेर आएर माथि गएपछि फेरि फेरि जिरोमा आएपछि त्यो मान्छे त भइहाल्छ नि।
हो नि हजुर भन्नुभएको छ। होस्, सबैजनाले फलो ब्याक माग्ने साथीले चाहिँ फलो ब्याक भनेर लेख्नु होला ल।
त्यही त भनेर त।
फेरि यो छोरी मान्छेको जिन्दगी एकदमै गाह्रो,
मलाई जस्तो गाह्रो त
धेरै गाह्रो छ।
सबैको होइन नि त फेरि।
सबैलाई धेरै छन्, तर म अहिले चाहिँ सडकमा छु।
गाह्रो नमान्नुहोस्।
होइन, यस्तो सबैको होइन नि त फेरि, सबैको होइन नि त फेरि।
सबैले मेरो आवाज सुनिदिनु भएको छ।
जो यसलाई के हुन्छ भने यहाँ अहिले यो जो खास पीडित छ उसको
को कुकुर हो त्यो खैते तपाईँको जिन्दगीमा भन्ने एमालेकै नेता कर्णबहादुर मल्ल, मुगु घर।
ए कर्णबहादुर मल्ल हो?
हजुर हजुर,
म
ए
जिजूले एकदम राम्रो
अहिले 14 दिन भयो हिरासतमा छ। अब केही दिनपछि अदालत आउँछ। हेलो, त्यो पापीलाई मुद्दा
त्यो कर्णबहादुर मल्ल त म चिन्छु कि एमालेको है।
नरुनु भनेको दिदी, त्यो ठाउँमा
ए
होइन, काङ्ग्रेसको एमालेको अस्ति एमालेको राखेर त उता दिदीको उता के तिनीहरूको आन्दोलन थियो त्यहाँबाट त उनीहरूले
भएको भए पढेपछि मात्रै थाहा हुन्छ। तर रुँदाखेरि चाहिँ किन रुनु भएको होला नि भन्ने हुन्छ। आफूलाई पढेपछि माइती घरको ढोका ढकढकाउनु पर्छ दिदी, जसरी भए पनि ढकढकाइरहेको छ कि
त्यस्तो भएको थियो नि त अस्ति कहाँ किन के भनेको थियो अस्ति कहाँ त्यो कहाँ मेरो पार्टीको के दाइमा राख्नु मिल्छ नि त, त्यही पार्टीको मान्छे भयो भने त राख्नु मिल्दैन।
दाइ।
जुनै पार्टी होस् हामीलाई गर्नु मतलब भएन, तर महिलालाई चाहिँ यो अन्याय र अत्याचार चाहिँ सहन सकिन्न, उसलाई जेलमा कोद्नुपर्छ, उसले पाउनु
के
सबैजना साथीलाई welcome है।
सजाय पाउनुपर्छ।
के त भन्दा यसो जो खास
दिदी मलाई माथि लानु न अरे, यहाँ माथि लानु
जो खास यस्तो
यो बिकुले अघिदेखि भनिराख्नु भएको छ दिदी, माथि तान्नु त।
हाम्रो यस्तो
उहाँले तपाईँहरूको भिडियो पनि पोस्ट गर्नुभएको रहेछ।
हाम्रो यस्तो हुन्छ फेरि जो खास
ऊ गर्नु न भाइ, रिक्वेस्ट गर्नु त भाइ, यहाँ लिनै मिल्दैन, धेकाउँदैन तपाईँलाई।
हाम्रो यस्तो हुन्छ नि फेरि,
मैले अघि पनि रिक्वेस्ट गर्नु भनेको थिएँ, रिक्वेस्ट गर्नु एक्सेप्ट गर्नुहुन्छ भनेर त।
ए म अरे यो को फ्याक आइडी लिएर आउँछ क्या झाडे
हाम्रो यस्तो हुन्छ नि फेरि जो खास दुःख परेको मान्छे छ त्यो हाम्रो के छ अहिले समाजमा जो
कस्तो पापी रहेछ
निसिनले
खास
मल्ल यो।
झाडेलाई मैले राम्रोसँग तह लाउन जानेको छु, बुझिस्।
हेलो दिदी।
हजुर भाइहरूलाई सबलाई
हेलो दिदी, नमस्ते है।
नमस्ते भाइ, नमस्ते।
नमस्ते छ। यो बहिनीको लागि सहयोग गरिदिनुहोस् सबै ठाउँमा आफ्नो ठाउँबाट है।
दिदी, तपाईँ नडराउनु ल, जसरी भए पनि के के गरेर हुन्छ होइन, तपाईँको साथमा चाहिँ सबैजना हुन्छ, तपाईँ चाहिँ नडराउनु ल, हिम्मत
हजुर।
छैन भाइ, डराएको छैन,
हार्नु चाहिँ भएन नि दिदी।
सही कुरा हो।
डराएको भए त यो ठाउँमा पुग्दैन थियो होला भाइ, कहिले कहाँ गएर मरिसक्थ्यो होला।
हो।
म
मर्नु
किन मर्ने त?
बाँचेको
यस्तो मर्ने
कहाँ
मर्नु हुँदैन नि, किन मर्नु दिदी?
कुरा यताउति हारको
त्यस्तो पापीलाई
आफ्नो
कुराहरू यताउति नगर्नु दिदी।
सजाय दिएर उसलाई के गर्नुपर्ने उ गर्नुपर्छ नि, अन्याय हो।
जसरी हुन्छ के गरेर हुन्छ होइन, बाटोमा बसेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो न्याय चाहिँ खोज्नुपर्छ दिदी। त्यो आफ्नो ज्यान फाल्छु मैले के गर्छु भन्यो भने आफ्नो हार हुन्छ क्या दिदी।
न्याय खोज्नुपर्छ कि, न्याय त जति पनि छ नि, ढोका खुल्ला छ नि। अनि
अमूल्य जिन्दगी आफ्नो कहाँ ल यस्तो हुन्छ ल आफू मऱ्यो उसलाई के हुन्छ मऱ्यो त्यो दायाँ गर्ने मान्छे त त्यस्तो गर्नु दिदी आफूले एकदम डट्यो एकदम राम्रो हो दिदी, एकदम हजुरलाई म जसले टक्क आफूले जति
सबैजनालाई
सँगसँग लडेर सँगसँग गर्नुपर्छ बहिनी।
ल
उसको लागि न्याय गर्नु सबै दिदीबहिनीसँग दाजुभाइसँग हारकर माग्नुहोस् तपाईँ, तर न्यायको लागि सबैले न्याय दिन्छन्।
के छ बहिनी?
अन्यायलाई त्यो पापीलाई त ल्याउँछन् क्या, जसले त्यसले पाइहाल्छ क्या, हामीले ऊ के पाउनु पर्ने त्यसले सजाय पाइहाल्छ।
मजाले आउनुपर्छ त अनि
यस्तो यस्तो अब तपाईँले
यो ठाउँमा छु।
नेपालको कानुन फेरि झल्लो कानुन छ फेरि।
न्याय खोज्नुहुन्छ भने यस्तो पहिलाको सरकार जस्तो अहिले पनि छैन होइन, सरकार पनि परिवर्तन भइसक्यो होइन।
छैन छैन, अहिले त एकदम हिरो।
तपाईँले न्यायको लागि चाहिँ बाटोमा उठ्नु, आवाज उठाउनु दिदी, अवश्य पनि न्याय पाइन्छ दिदी। यदि तपाईँ साँचो हुनुहुन्छ, यताउति खोज्नुहुन्छ भने अवश्य न्याय पाउँछ होइन। तपाईँले तर हिम्मत चाहिँ हार्नु भएन है दिदी।
हारेको छैन, हिम्मतै गरेर अहिले सडकमा छु। सडकबाटै मैले न्यायको लागि आवाज उठाएको छु। नयाँ सरकार आएको 24 घन्टा नहुँदै त्यो अपराध।
तपाईँ अहिले कहाँ हुनुहुन्छ? तपाईँ माइती घरमा हुनुहुन्थ्यो होइन? तपाईँ बाटोमा बस्नु भएको थियो होइन?
अहिले पनि त्यहीँ छु।
त्यही हुनुहुन्छ अहिले नि।
इन्डिया।
त्यो खोज्नुको लागि त्यो के गृहमन्त्री आफूलाई मिल्न के भनेर दिदी त्यो आएको थियो नि त।
हेर्नु, अहिले तपाईँलाई कुन पार्टीको कार्यकर्ताले होइन,
गृहमन्त्री त्यो के अरे माधव नेपाल, माधव के अरे माधव चौलागाई होइन र
गृहमन्त्री भनेर खोज्नु गुरुङ भने कि उहाँ
जुम्लाको
कुन तपाईँलाई कुन पार्टीको कार्यकर्ताले यस्तो गर्यो होइन, अभद्र व्यवहारहरू गर्यो, त्यसको लागि चाहिँ त्यो छ होइन।
होइन कि गृहमन्त्री उहाँ खोज्नु ल्याएको थियो कि त्यही भएर।
पहिलाको सरकार त तिनीहरूकै थियो, तिनीहरूले मिलाउँथ्यो होला होइन। अहिलेको सरकार त नयाँ छ नि त यिनीहरू, त्यही भएर तपाईँले चाहिँ हार नमान्नु दिदी, ढोका त्यो उ गर्नु होइन, किनकि नयाँ सरकार पनि नयाँ छ, अवश्य न्याय पाउनुहुन्छ दिदी तपाईँले।
नमस्ते भन्नुभयो, नमस्ते।
तर तपाईँले हार चाहिँ मान्नु भएन, त्यति हो दिदी। अरूले यो गर ऊ गर भनेर तपाईँलाई पछि पार्लान् होइन, लोभ लालचमा पार्लान्, तर तपाईँ चाहिँ त्यसमा नलाएर आफ्नो न्यायमा चाहिँ
हारमा त
हिम्मत हार्नु हुँदैन दिजु, हामी छौँ भन्नुभएको छ।
फोकस गरेर अगाडि बढ्नु ल दिदी।
सबै हुनुहुन्छ अहिले त साथमा, सबैजनाले साथ सपोर्ट दिनुभएको
प्रणव मल्ल भनेको चिनिएको मान्छे हो, सबैको चिनिएको मान्छे हो ऊ भनेको।
Hello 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 hello
तर
छ।
hello hello
नियत खराब रहेछ। हामीले त अब एमालेको नेता जस्तो लाग्छ, तर नियत खराब रहेछ, मान्छे कुकुरै रहेछ। एकजना महिलालाई यसरी दुःख दिनु, यसरी एकदम पीडित गर्नु भनेको त्यो मान्छे पापी हो के,
सही कुरा।
सजा हुनुपर्छ।
अस्ति कहाँ सही अस्ति दिदीसँग के खुद्द गुरुङ मिलेको छ नि त। अस्ति कहाँ हजुरसँग म देखाएको थिएँ, उसले के भने खुद्द गुरुङले गृहमन्त्री भन्छ अन्त।
hello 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 hello
अहिलेको सरकारले न्याय पक्का दिनुहुन्छ, थाहा छ हामीलाई। अहिले सरकार एकदम कडा।
हजुर त्यही त भने अस्ति कहाँ
hello
हजुर भन्नुहोस्।
उता दिदीसँग कहाँ के अरे गृहमन्त्री टक्क म त मैले कहाँ माथि घरमा भेटेको थिएँ, त्यही भएर के अरे उसले
गुरुङ भनेको त गृहमन्त्री हाम्रो त एकदमै हो। अहिले न्याय पाउनुहुन्छ, पाउनुहुन्छ, तपाईँले ढुक्क हुनुहोस्।
hello
त्यो दिदीसँग अस्तिको अङ्कललाई पनि हालेर ऊ अङ्कल दिदीलाई हालेको थिएँ, त्यही भएर म टक्क हजुर के हुन्छ भनेर त अहिलेसम्म भएको छैन कहाँ भएर।
hello
अस्ति मात्रै पनि त्यो अब यसो अहिले हुनुपर्छ भन्ने छैन नि त, बिस्तारै त्यो हुन्छ भने राम्रो हुनु पऱ्यो भने बिचरा कति भयो।
hello. Samir Samir Vishnu, hello Samir Vishnu.
हजुर हजुर नमस्ते हजुर।
तपाईँ कता इन्डियाको हो?
होइन नेपाली हो बाबै।
अनि इन्डियाको यो खातेको फोटो किन राखेको तपाईँले?
आफूलाई ल बाबै।
न यो पनि के भन्छ, यो पनि त्यस्तै मान्छे हो क्या, किन राख्नु भएको? भन्नु त तपाईँ नेपाली हो भने किन राख्नु भएको?
हजुर त्यो आफ्नो आफ्नै छ नि त।
यमुना खत्री है उहाँको नाम।
हजुर।
न एउटा तपाईँले नेपाली चेलीलाई राम्रो कुरा भन्नुभएको छ, त्यसको लागि तपाईँलाई सम्मान छ होइन। तर यो के भन्छ, यो विष्णु भन्छ के भन्छ यसको नाम मलाई त्यति थाहा छैन।
हजुर हजुर।
तर यो पनि
यो माथिको फोटो नराख्नु न, त्यो कहाँ इन्डिया नेपाली मान्छे बोल्नुहुन्छ, इन्डिया मान्छे राख्नुहुन्छ।
अनि दिदी यहाँ कुरा सुन्नु न होइन, नेपालमा चाहिँ विगतका दिनहरूलाई हेर्ने हो भने चेलीहरूले न्याय नपाएको आजसम्म कसैले पनि न्याय पाएको छैन कि बलात्कारी केसमाहरूमा होइन। कतिले ज्यान हाले, कतिले के गरे, आजसम्म न्याय चाहिँ कसैले पाएको छैन।
हजुर
तपाईँ चाहिँ हिम्मत नहारेर अगाडि बढ्नु दिदी। माइती घरमा हुन्छ कि कहाँ हुन्छ, तपाईँ धाउनु, तपाईँको साथमा सबैजना हुन्छ दिदी, सत्य छ भने होइन।
पाउँछ पाउँछ। हाम्रो हाम्रो दिदीले हाम्रो दिदी नै हाम्रो दिदीले अवश्य न्याय पाउनुहुन्छ दिदी होइन।
हार चाहिँ नमान्नु दिदी, अवश्य पनि न्याय चाहिँ पाउनुहुन्छ है तपाईँले।
धन्यवाद सबैजनालाई।
दिदीले अवश्य न्याय पाउनुहुन्छ। यसको लागि म चाहिँ बाहिरबाट छु होइन दिदी।
तपाईँले सबैजनाले यहाँ आउनु भएको छ नि, सबैजनाले यो कुराहरू सुन्नु भएको छ नि, उहाँको टिकटकहरू पोस्ट गरेर, उहाँको रिपोस्ट गरेर होइन, आवाजहरू कमेन्टहरूमा आवाज उठाएर उहाँलाई चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ कि।
दिदी सुन्नु त एउटा कुरा।
जस्तो मैले पनि टिकटकमा उहाँको पक्षबाट चाहिँ पोस्ट गरिरहेको छु।
एकदम
मैले चाहिँ मेरो फलोवर्सहरू त छैन होइन, तर पनि मैले उहाँको लागि भनेर टिकटक पोस्ट गरिरहेको छु।
दिदी बहिनी एकदम राम्रो हो। अस्ति त्यही त भने अस्ति चाहिँ के अरे गृहमन्त्री उता गएको थिएँ, अब टक्क अस्ति अनि दिदी अङ्कलहरू गएको थिएँ, अब हेरौँ के हुन्छ। होइन दिदी, गृहमन्त्री त्यहाँ आएर अस्ति खोज्नु गुरु।
ए हेलो हेलो, ए इन्डियाको फोटो राख्ने मान्छे
हजुर
हजुर पीडित।
हो, म त्यो इन्डियाको
हजुर सर।
पहिला
हजुर।
फोटो राख्ने मान्छेलाई मैले भाइ ऊ दिनुहोस् के।
त
मान्छे नेपाली बोल्दा इन्डियाको फोटो राख्ने यस्तै यस्तै मान्छेको खराब हुन्छ नेत।
तपाईँले राम्रो कुरा गर्नुभएको छ।
है सबैजना।
त्यो विष्णु के त्यो इन्डियाको
होइन, फोटो राख्दैमा नराम्रो भन्न चाहिँ मिल्दैन। अब नेपाली बोल्यो, इन्डियन फोटो राख्यो भन्न त्यसरी चाहिँ भन्न मिल्दैन सबैले।
आफ्नो फोटो
अब उहाँले पनि नराम्रो भन्नुभएको छैन, त्यो फोटोले केही गरेको हुन्न, तर त्यसरी इन्डियनको फोटो राखेर नेपाली मान्छे किन बोलेको भन्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई
तपाईँ
अलि अलि नेट खराब हुन्छ कि त्यस्तो मान्छेको।
चाहिँ है।
अनि राम्रो मान्छेको फोटो राखेर आउनु न हो, मोदीको फोटो राखेर आउनु न, मोदीको हामी पनि चिन्छौँ नि।
होइन, अब फोटो हेर्दैमा मान्छेको फेस हेर्दैमा कसैलाई जज गर्न चाहिँ मिल्दैन।
हो त, मान्छेले सही र गलतलाई छुट्याउन सक्नु पर्यो।
यो उहाँको बोली चाहिँ कस्तो, उहाँको बोली चाहिँ कस्तो छ।
सहीलाई सही, गलतलाई गलत भन्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो। कसले कसको फोटो राख्यो, कसले कसको फोटो राखेन, त्यो कुरा चाहिँ सरकारको विषय हुँदैन के।
रिपोर्ट गर न welcome है।
त्यही भएर।
छोडिदिनुहोस् कुराहरू।
यहाँ दिदीको सपोर्ट गर्न आएको कि चोरहरूको फोटो राखेर यहाँ हङ्गामा मचाउन आएको तपाईँ?
सकभर त यस्तो हो, आफूले आइडी चलाएपछि आफू भएपछि आफ्नै फोटो राखेको राम्रो होइन।
मलाई
त्यो हो, अब त्यो कुरालाई छोडिदिनुहोस्।
सपना म्याम, तपाईँको कुरा मैले बुझेँ होइन, तर किनकि आफ्नो फोटो राख्नुपर्छ क्या। त्यो इन्डियाको विष्णु भनेको त्यो एक नम्बरको त्यो गुन्डा हो क्या, त्यो चोर हो, त्यसको फोटो राखेको छ त। अनि हामीले के भन्ने त?
अनि हो त।
Welcome है सबैजना साथीहरूलाई।
हेलो, नमस्ते सबैजनालाई।
नेपाली दिदीबहिनीलाई उनलाई गाह्रो परिरहेको छ। म त होइन न, एकैछिन है, म त उहाँको मिडियामा एकैछिन प्लिज,
एकछिन म पनि बोल्छु है, एकछिन बोल्न दिनु न, बोल्न दिनु।
बोल्नु बोल्नु।
मिडिया एकैछिन एकैछिन
बोल्नुहोस् त, बोल्नुहोस्।
पालै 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 पालो बोल्नु सबैजना।
एकैछिन एकैछिन एकछिन एकछिन, 1 मिनट। उहाँको मिडियामा मैले उहाँलाई रोएको देखेको थिएँ मिडियामा होइन। त्यही भएर मैले यो टिकटक आइडी उहाँको मैले पत्ता लगाएर अनि उहाँ चाहिँ लाइभमा हुनुहुँदो रहेछ, त्यही भएर म एकछिन लाइभमा आएको होइन।
नमस्कार।
म अहिले हाल मलेसियामा छु। मेरो घर चाहिँ बाजुरा, मेरो घर चाहिँ बाजुरा जिल्ला होइन। उहाँ चाहिँ पहाडकै हुनुहुन्छ सायद। कहाँको हुनुहुन्छ दिदी?
मेरो घर चाहिँ कालीकोट है, पश्चिम।
हजुर,
मेरो घर चाहिँ मध्यपश्चिम कालीकोट।
धेरै साथीहरू छन् है।
ए मध्यपश्चिमको हुनुहुँदो रहेछ उहाँ। उहाँलाई धोका दिने मान्छे भनेको मुगुको एउटा नेता होइन, झोले। र म पनि एमालेको मान्छे हो, सुन्नु न,
प्रवचन बल्ल।
सबैजना साथीहरूलाई पालै पालो बोल्नुहोस् है।
म पनि पहिल्यैदेखि एमाले, मेरो बाउ बाजेदेखि एमाले मानेर आएको र अहिले पनि म एमाले भनौँ होइन। तर किनकि एमाले भनेर केही पनि हुनेवाला छैन, तर न्याय पाउनु पर्यो। तर किनकि न्याय पाउनु पर्यो दिदीलाई, किनकि सडकमा अस्ति फाइट भएदेखि हेरिरहेको छु।
हो।
अस्ति एमालेको त्यो आन्दोलनमा दिदीसँग फाइट पनि भएको त्यो भिडियो पनि देखेको छु मैले होइन। किनकि हामी विदेशमा छौँ, हामीले सबै हेरेको छौँ। दिदी, तपाईँलाई आवश्यक कुनै पर्छ भने 10-15 हजारको सहयोग म पनि गर्न सक्छु है। तर किनकि मलाई इनबक्समा नम्बर पठाइदिनु होला, वाट्सएप नम्बर। म तपाईँलाई आवश्यक परेपछि म 10-15 हजार म पनि सहयोग गर्न चाहन्छु तपाईँको लागि
ओके,
कुन नम्बर कति रहेछ लास्टमा?
होइन। तर तपाईँले न्याय चाहिँ पाउनै पर्यो।
धन्यवाद त्यसको लागि। तर न्याय पाउनुपर्छ। ओके भाइ।
तपाईँ नम्बर पठाउनु या क्युआर पठाउनु या ई सेवा पठाउनु, जे पनि पठाउनु, तर इनबक्समा पठाइदिनु, म तपाईँको लागि म हालिदिन्छु।
ल ल ल।
तर त्यसको लागि तपाईँलाई नास्ता पानी मात्रै होइन, नास्ता पानी धेरै ठुलो त गर्न सक्दिनँ दिदी, म पनि गरिबको छोरा हो होइन। नास्ता पानीको लागि म हालिदिन सक्छु, तर किनकि न्याय चाहिँ तपाईँले पाउनै पर्छ
अनि
म त्यसको साथमा
होइन।
अनि दिदी सुन्नु न, त्यो अस्ति
ल हुन्छ सर।
अगाडि।
त्यो आन्दोलन थियो नि त, तपाईँलाई जुन हातपात भयो नि त त्यो कार्यकर्ताहरूबाट,
हजुर।
त्यो विषयमा चाहिँ तपाईँको के भइरहेछ? त्यो कुराहरू त्यत्तिकै भइरहेछ कि त्यो विषयको लागि पनि केही कुराहरू भएको छ?
रिपोर्ट गरिरहेछ, अहिले खोजिरहेछ।
ए, त्यस्तो तपाईँले देख्ने गरेर हातपात गरेको छ नि त।
रिपोर्ट गरिरहेछ। अँ, त्यसै त कहाँ छोड्छ त अब। मैले छोडेँ भने पुलिसले चाहिँ अनुसन्धान गरिहाल्छ, तर मैले रिपोर्ट गरेको छु। सबैजना साथीलाई welcome है। डबल ट्याप पनि गर्नुहोस्, एक अर्कोमा फलो गरेर साथी पनि बन्नुहोस् है।
तपाईँ कुनै तपाईँ कुनै कुरामा पनि पछि चाहिँ नहट्नु है दिदी।
छैन छैन, अहिलेसम्म त त्यस्तो हटेको छैन। अब हाम्रो माथिको सिस्टर बोल्नु त, म बोल्छु भनेर आउनुभएको थियो, पालै पालो बोल्नुहोस्।
ए फेरि पनि सबैजनालाई नमस्ते। अनि यसो मैले अब यस्तो हुन्छ नि त, अलिकति मान्छेहरू मिडियामा अथवा पब्लिकमा अलिक पपुलर भनौँ या अथवा अलिक के भनौँ त्यसलाई होइन, जसरी भए पनि राम्रो तरिकाले बुझिदिनु होला होइन।
नमस्ते। सबै मिलेर साथ दिनु होला। मङ्गला मैया के छ खबर? धन्यवाद।
मेरो घर चाहिँ पूर्व।